नमस्ते सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु है। नमस्ते सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु। आज चाहिँ यहाँ म यहाँ तल मन्दिर जाँदैछु है। आज चाहिँ त्यहाँनिर छत लाउने नि त, वेल्डिङ गर्नुपर्ने छ है। के काम कति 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 काम भइसक्यो है, त्यो पनि हजुरहरूलाई देखाउनेछु। बनिरहनुहोस् है त भिडियोमा। यसमा चाहिँ टक्क रङ गरिरहेको छ है। यहाँ चाहिँ आज छत लाउनु छ। ल यहाँ प्लास्टर पनि भएको छ। आज यसको छत लाउनु पर्ने नि त। ल यता पनि भएको छ, इँटा सिटा जोडेर प्लास्टर सास्तर पनि भयो यहाँभित्र। हेर्नुहोस् है त। अब यहाँ चाहिँ छप्पर लाउनु छ यस्तो। आम्मा पत्ता त मसिन लिएर पनि यो केटामा आइसकेछ। अब चाहिँ यहाँ सुरु। हाम्रै हिजो अलिकति खराब भयो नि त, त्यो भएर मुस्तुरीलाई बोलाएको। यसले त अब खन्डै पुऱ्याइदिन्छु भन्दैछ, जुत्ता टलाइ गरिदिन्छु भन्दैछ। है जुत्ता टलाइ गरिदिन्छस् अन्त कहाँ मामुली
बर्खामा लेबरहरूले के गम्बुट टाल्छ त्योभन्दा टाल्छ भन्दै हामीलाई मामाले हो।
त्योभन्दा अगाडि टालिदिन्छु। अस्तिको दिन एउटा चाहिँ जोडेको थियो त, त्यहाँबाट त खराब भएको। म पनि दामी देखेँ नि यसलाई। वेल्डिङ गर्ने खास केटा आयो नि त।
10 नम्बर हो।
कति नम्बर चाहिन्छ? ठिकै हो,
15-20 सक्दैन नि, बढाइदिन्छ नि।
के हुन्छ? दामी पड्कायो नि यसले, धम्काइन्छ नि पुरा।
यो घरको तपाईँ
अहिले चाहिँ म जाँदैछु के अरे यहाँ पर कान्छा दाजुहरूकोमा। त्यो चाहिँ आज पूजा छ नि त, के अरे यसो ग्रहजाप है। त्यहाँ चाहिँ रोटी पोलिदिनु अरे नि त, सेलरोटी। आज त्यहाँ जाँदैछु होइन, यहाँ एकछिन छुट्टी मागेर चाहिँ म त्यहाँ जाँदैछु। हेर्दै गर्नुहोस् है त। कस्तो हुँ परेको यसहरू भन्न, अब यस्तो यसहरू आउँदैछ भन्न, के भएको यो
यो चाहिँ दुना
मी ल
यो चाहिँ हाम्रो माइलीले
सन्तोषले
खै
बनेको दुना हो।
बुनेको
यसलाई चाहिँ सिङ भएको दुना भन्छ, भैँसी दुना भन्ने हो।
तिमीले पनि एउटा बुनेको छैन, खै देखाउ न तिम्रो।
यहाँ छ नि,
खै
तपाईँले मलाई
दामी, यसले पनि दामी हुँदैछ नि। अझै यो सानो यस्तो चाहिँ प्रायः भाइटिकामा
यहाँ देखाउनु, यहाँ यसलाई चाहिँ भन्छ भैँसी दुना भन्छ यसलाई चाहिँ, होइन
हेम त मैले बुनेको नि।
भैँसी
सिङ भएको दुना हो नि।
दामी दामी।
सिंह
यो आशिषले, यो चाहिँ मैले हेर्नुहोस् हेर्नुहोस् गाइस।
हामी सिङ भएको मासु खान्छ।
सेटिस सेटिस मन पर्यो, दामी, धन्यवाद।
सेटिस एकदम दामी। Hi guys.
Guys
यहाँ चाहिँ दादाले सेलरोटीको तयारी।
यो सेलरोटीको यो उयो के अरे यो मसला डल्लै हाल्ने ल,
पहिला चाहिँ मसला। ओके छ, ओके।
डल्लै। अब यो आउँछ चिनी
चिनी।
जुलपी हुन्छ नि अब हो।
यहाँ दादाले एकदम स्पिडमा दिनुहुँदैछ है।
ए अहिले चाहिँ टिको सिको पनि भयो, टिको सिको लगाएँ। अब चाहिँ कस्तो हिर्काइदिनु आँटेको, मलाई त एकदम भोक पनि लागेर प्यास पनि भयो। ल यी अब चाहिँ हुन्छ। ल अहिले चाहिँ खाना खाने बित्तिकै हिँडेको नि त, त्यहाँ केटाहरूलाई यसो प्रसाद पनि लगिदिएको है। बुढी घुमाच्छु यति चाहिँ भइसकेको छ। लु यति बेला प्रसाद खाइहाल।
प्रसाद खानु होला हौ। सफा मात्रै गर्नु पऱ्यो नि त, खाना छन्को मन्त्र गर्नु पऱ्यो। अन्त
भएको अब सकेको।
अब भोलि गरौँ।
लु आजको चाहिँ भयो छप्पर सप्परको लागि यो साटा साटा सबै ठोकिसक्यो, सबै उहाँ मिस्त्रीको कमाल। ल अब चाहिँ हामी लगेको यहाँबाट हिन मिस्त्री। ल अहिले भने चाहिँ घर जाँदैछु है। यहाँ कान्छा बच्चा चाहिँ बाँदर खेद्दै रहेछ। आजको भिडियो के कस्तो थियो हजुरहरूले प्रतिक्रिया राखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अनि कुनै भिडियोमा हजुरहरूसँग भेट हुनेछ, त्यति दिनसम्मको लागि बिदा दिनु होला। नमस्कार है त।